सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन अनलाइन टेलिभिजन हेरेर बस्नुहुने समस्त भक्त सज्जन यहाँहरूलाई हार्दिक स्वागत सम्मान अर्पण गर्दै र नववर्ष 2076 को हार्दिक मंगलमय शुभकामनाका साथमा म उपस्थित भइसकेको छु। यहाँहरूलाई वैशाख महिनाको राशिफल लिएर 2076 साल वैशाख महिनामा जति पनि भक्तहरूको, जति पनि दर्शकहरूको जन्मदिन पर्यो, यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै र यहाँहरूको वैशाख महिना स्वस्थ व्यस्त मस्त रहोस् भन्दै अब हामी लाग्दैछौँ राशिफलतिर। सबैभन्दा पहिला लागौँ मेष राशितर्फ। मेष राशिको वैशाख महिना समय मस्तसँग व्यतीत हुनेछ। यहाँहरूको सन्तान सुख पूर्णतम यस महिनामा रहेको छ। विद्यामा उच्च सफलता प्राप्त भएको छ। यहाँ यदि परीक्षा दिँदै हुनुहुन्छ, परीक्षाको तयारीमा हुनुहुन्छ वा नयाँ केही परीक्षासँग सम्बन्धित रहेका कुनै कोर्सहरूमा यहाँहरू जोइन गर्न चाहनुहुन्छ भने पनि वैशाख महिना उपयुक्त रहेको छ। अनि शत्रुहरू वृद्धि हुनेछन्। वृद्धि भए पनि यहाँहरूका जति शत्रु वृद्धि हुनेछन्, समय यहाँहरूका निमित्त त्यति उपयुक्त रहेको छ। दाम्पत्य जीवनमा कुनै तिता मिठा घटनाहरू थिए, कुनै नराम्रा कुराहरू थिए भने पनि यो समय यहाँहरूका निमित्त शुभ बनेर आएको छ। दाम्पत्य जीवनलाई पनि यहाँले सुमधुर बनाउन सक्नुहुनेछ। प्रेम प्रसङ्गमा हुनुहुन्छ वा प्रेमलाई अगाडि बढाउन चाहनुहुन्छ, समय केही हदसम्म अनुकूल बनेको छ। अनि पार्टनरसिपका व्यापारहरूमा हुनुहुन्छ, पार्टनरसिप गर्दै हुनुहुन्छ भने चाहिँ यो समयमा यहाँहरू सावधान रहनुपर्नेछ। व्यापार व्यवसाय विदेशसँग सम्बन्धित रहेका भक्तहरूका निमित्त समय राम्रो रहेको छ। प्रशासनिक क्षेत्रमा रहनुहुने भक्तहरूका निमित्त समय राम्रो छ। ट्राभल ट्रेकिङ टुरिज्म क्षेत्रमा हुनुहुन्छ, लत्ता कपडाका व्यवसायहरूमा हुनुहुन्छ, फुड बेभरेजसँग सम्बन्धित व्यापार व्यवसाय यहाँहरू गर्दै हुनुहुन्छ भने पनि समय साह्रै उपयुक्त बनेर आएको छ। यदि यहाँहरू निर्माण व्यवसायतिर संलग्न हुनुहुन्छ भने 25 गतेभन्दा पछाडिको समय उपयुक्त रहेको छ। सवारी साधनका क्रममा यहाँहरू सावधान हुनुपर्नेछ। मङ्गल र राहुको उपस्थिति रहनेछ 25 गतेपछि, यसैले चोटपटकका योगहरू बनेको छ भने शनि र केतुको उपस्थितिका कारणले पनि ढाड दुख्ने समस्याहरू, ढाडमा समस्या हुने, नसाहरू दुख्ने, त्यसै गरी हड्डीसँग सम्बन्धित समस्याहरू पनि रहन सक्छ। यहाँहरू सावधान रहनुहोला। अरू हिसाबले महिना उपयुक्त रहेको छ। वैशाख महिना मेष राशि हुने भक्तहरूका निमित्त शुभ नम्बर रहेको छ 9, अनि शुभ रङ रहेको छ रातो, शुभ बार रहेको छ मंगलबार र यहाँहरूले समस्त नवग्रहलाई शान्त बनाएर आफ्नो मनोवाञ्छित फल प्राप्तिका निमित्त वैशाख महिनामा माता बङ्गलामुखीको उपासना गर्न सक्नुहुनेछ। अब लागौँ वृष राशितर्फ। वृष राशिको वैशाख महिना कसरी व्यतीत हुनेछ? लग्नमा मङ्गलका कारणले अहङ्कार वृद्धि हुनेछ। यदि यही अहङ्कारले यदि यहाँहरू सैनिक क्षेत्रमा हुनुहुन्छ, प्रहरी क्षेत्रमा हुनुहुन्छ, सुरक्षासँग सम्बन्धित क्षेत्रसँग जोडिनु भएको छ वा भूमिसँग सम्बन्धित काम कारबारहरू गर्दै हुनुहुन्छ, मङ्गलका व्यापार रोडा गिट्टीसँग सम्बन्धित व्यापारहरूमा यहाँहरू हुनुहुन्छ भन्ने चाहिँ यो मङ्गलले साह्रै उपलब्धि दिनेछ। यसैका कारणले यहाँले प्रशस्त मात्रामा धन सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ। विवाहका यदि चर्चा परिचर्चा पनि यो महिनामा यहाँहरूको चल्न सक्छ। विवाहका निमित्त पनि समय राम्रो रहेको छ। जग्गामा खर्च गर्ने समय आएको छ। आफ्ना माता पिताका निमित्त खर्च गर्नुपर्ने समय आएको छ। बाणीमा राहुका उपस्थितिका कारणले तुच्छ बाणीहरूका कारणले अर्काको मन दुख्न सक्छ। विशेष गरी आफन्तहरूलाई यहाँको यो महिनामा यहाँको बोलीका कारणले आफन्तहरू तिक्ततामा हुन सक्छन्। बोल्दा द्वन्द्व विचार पुर्याउनुहोला। लाभ स्थानको शुक्र र बुधका कारणले र पञ्चम सम्बन्धका कारणले यदि यहाँहरूको प्रेम सम्बन्ध छ भने साह्रै उपयुक्त समय रहेको छ वा कुनै प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने पनि समय राम्रो रहेको छ भने यहाँलाई प्रेम प्रस्ताव आउने सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। व्यापार व्यवसायतिर हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने समय उपयुक्त मान्न सकिन्छ। विशेष गरी लत्ता कपडाका व्यापारीहरू, भूमिसँग सम्बन्धित व्यापारीहरू, IT क्षेत्रमा रहनुहुने व्यापारीहरू, मोबाइल टेक्निकल क्षेत्रका व्यापार व्यवसायहरूका निमित्त समय राम्रो रहेको छ भने फलामसँग सम्बन्धित व्यापार व्यवसायका क्षेत्र र अनि यो स्टेसनरीसँग सम्बन्धित व्यवसायका क्षेत्रहरूमा सावधान रहनुपर्नेछ। अरू समय राम्रो रहेको छ। विदेशतिर रहनेहरूका निमित्त पनि समय राम्रो रहेको छ। आठौँ स्थानमा शनि र 12औं स्थानमा सूर्यका कारणले विदेशमा मान सम्मान प्राप्त हुने, मान सम्मान प्राप्त गर्न केही चर्चा परिचर्चाहरू मान सम्मानका निमित्त, पद प्रतिष्ठाका निमित्त चल्न सक्छन् यसै महिनामा। अनि त्यसै गरी यहाँहरू पार्टनरसिपका व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि यो समय यहाँहरूको पार्टनरसिपमा राम्रो, यदि यहाँहरू अगाडि कुनै सम्बन्ध तिक्तता थियो भने पनि सुमधुर भएर जानेछ यो समयमा। शत्रु वृद्धि भए पनि शत्रुबाट घाटा छैन, डराउनु परेन। अरू हिसाबले सब ठिकठाक रहेको छ। विशेष गरी यहाँलाई दिशा र पिसाबसँग सम्बन्धित रोगहरू पनि आउन सक्छन्, यसमा सावधानी रहनुभयो भने अन्य समय राम्रो रहेको छ। यहाँहरूका निमित्त यस वैशाख महिनामा शुभ रङ रहेको छ सेतो, शुभ नम्बर रहेको छ 6 अनि शुभ बार शुक्रबार भने यहाँले समस्त नवग्रह शान्त बनाएर मनवाञ्छित फल प्राप्त गर्नका निमित्त वैशाख महिनामा हनुमानजीको उपासना गर्नुभयो भने समस्त नवग्रह शान्त हुनेछन्। अब लागौँ मिथुन राशितर्फ, कसरी बित्नेछ वैशाख महिना। सबैभन्दा पहिला राशिमा राहु ग्रहको गोचर रहनेछ। राहु ग्रह आफैमा अहङ्कारी ग्रह हो र आफैमा षड्यन्त्रकारी ग्रह पनि हो। यसका कारणले यहाँलाई टाउको दुख्ने समस्याहरू, छाती दुख्ने समस्याहरू, अहङ्कार वृद्धि हुनेछ। यहाँहरूमाथि अर्काले षड्यन्त्र गर्न पनि सक्छन् वा यहाँले अरूमाथि षड्यन्त्रका विविध प्रकारका प्रपञ्चहरू बुन्न पनि सक्नुहुनेछ यो महिनामा। यसैले यस्ता कार्यबाट यहाँहरू पनि बस्नुहोला र आफ्नो मनलाई पनि अरूमाथि यदि कुनै प्रपञ्चहरू रच्ने वा प्रपञ्चका कुनै व्यवहारहरू मानसिक कुनै विकारहरू आयो भने पनि यहाँहरू सावधान रहनुहोला। त्यसका निमित्त मैले सजग गराएँ। 12औं स्थानका मङ्गलका कारणले दाम्पत्य जीवनमा केही तिक्तताहरू रहन सक्छन्। पार्टनरसिपमा कुनै समस्याहरू, यदि व्यापार व्यवसायमा हुनुहुन्छ पार्टनरसिपका भने कुनै समस्याहरू आउन सक्छन्। यदि यहाँहरूको जग्गा जमिन कुनै फसेको छ यो भने पनि समस्या अझै बल्झिन सक्छ। साथीभाइहरूले पैसा लिएर नदिन पनि सक्छन्। यो राशिका कमजोरीहरू भए भने अब लागौँ यो राशिमा मिथुन राशिका निमित्त वैशाख महिनाको शुभ पक्षहरूतिर। सबैभन्दा पहिला लाभ स्थानमा बसेका सूर्यका कारणले चौतर्फी रूपमा लाभ प्राप्त हुनेछ। प्रशस्त मात्रामा धन आर्जन गर्ने समय रहेको छ। करियर क्षेत्रमा कर्म स्थानमा शुक्र र बुधको परम लक्ष्मीनारायण योगका कारणले गर्दा करियर क्षेत्रमा काम गर्ने स्थानमा तपाईँ पूजित हुँदै हुनुहुन्छ। यहाँलाई पुरस्कारहरू प्राप्त हुन सक्ने, कुनै मान सम्मान अवार्डहरू प्राप्त हुन पनि सक्छन्। यदि यहाँहरूको पार्टनरसिपको व्यापार छ, पार्टनरसिपमा काम कारोबार गर्दै हुनुहुन्छ भने पार्टनरसिपका समस्याहरूमा केही न केही समस्या जरुर आउन सक्छ। यसैले यसमा विशेष ख्याल यहाँ पुर्याउनु होला। दाम्पत्य जीवनमा पनि ख्याल पुर्याउनु होला। व्यापारी वर्गका निमित्त भने यो समय त्यति धेरै उपयुक्त मान्न सकिएको छैन वैशाख महिना, किनकि व्यापार स्थानमा केतु र शनिका कारणले व्यापार व्यवसाय प्रशस्त मात्रामा भए पनि बिना कारण झगडाहरू पर्न सक्ने, पैसाहरू फस्न सक्ने, उधार उठाउनलाई कठिन हुन सक्ने वा आफ्ना ग्राहकहरू भड्केर अर्कैतिर जाने यी समस्याहरू देखिन सक्छ वैशाख महिनामा। विदेशतिर हुनुहुन्छ भने पनि केही न केही समस्याहरू रहनेछन्। स्वदेश फर्किन चाहनेहरूका निमित्त भने समय राम्रो रहेको छ। प्रेम प्रसङ्गका निमित्त मध्यम किसिमको समय रहेको छ भने अरू सबै उपयुक्त नै छ। शत्रुहरू पूर्ण रूपमा नाश हुनेछन्। यदि यहाँहरूले ऋण लिएर कुनै काम गर्न चाहनुहुन्छ भने वैशाख महिना बिल्कुल अगाडि नबढ्नुहोला, किनकि मिथुन राशिका निमित्त वैशाख महिना ऋण लिनु राम्रो छैन। यदि ऋणै पर्यो भने 25 गतेभन्दा पछाडि यहाँहरूले ऋणकोमा केही काम कारोबारहरू गर्न सक्नुहुनेछ। माता पिताका सुखका कारणले मन प्रसन्न रहनेछ वैशाख महिनामा। मिथुन राशिका निमित्त वैशाख महिनामा सबैभन्दा शुभ रङ रहेको छ हरियो रङ, शुभ नम्बर रहेको छ 5 नम्बर, शुभबार रहेको छ बुधबार र यहाँले सबै ग्रहलाई शान्त पार्दै सुमधुर तरिकाबाट यो महिना व्यतीत गर्नका निमित्त भगवान विष्णुजीको उपासना गर्न सक्नुहुनेछ। कर्कट राशिको वैशाख महिना कसरी व्यतीत हुनेछ? यहाँको खर्च स्थानमा राहुको उपस्थिति छ, यसले गर्दा अनावश्यक ठाउँमा खर्च जान सक्छ। यहाँका बुवाका दाजुहरू वा फुपूका कारणले केही समस्याहरू पनि आउन सक्छन्, उहाँहरूको स्वास्थ्यमा गडबड हुने आदि समस्याहरू पनि रहन सक्छ। लाभ स्थानको मङ्गलका कारणले जग्गा जमिन अनि त्यसै गरी कृषि क्षेत्रहरू भए, त्यसै गरी यो रोडा गिटी बालुवा यी आदि सबबाटका व्यवसायमा हुनुहुन्छ वा यो आदिसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त हुने समय आएको छ। प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो रहेको छ। शुक्र सूर्य उच्चका कारणले प्रशासनिक क्षेत्रमा पुरस्कृत हुने समय, काममा बढुवा हुने समय, त्यसै गरी उच्च पद प्रतिष्ठा यदि यहाँ प्राप्त गर्न चाहनुहुन्छ भने पनि यसका निमित्त प्रयत्न गर्दा समय राम्रो रहेको छ।
र भाग्य स्थानको शुक्रको मजबुत उपस्थिति र बुधको लक्ष्मीनारायण योगका कारणले गर्दा पनि पैसाको कमी हुने छैन। पैसाका कमीहरू न्यूनीकरण भएर जानेछ भने धनका नयाँ नयाँ स्रोतहरू पनि खुल्दै जानेछन्। शत्रु स्थानमा तीन तीनवटा ग्रहका कारणले शत्रु वृद्धि हुँदै शत्रु नाश हुँदै जानेछन्। शत्रु देखिनेछन् तर आफै नाश भएर जानेछन्। शत्रुबाट डराउनु परेन। ऋण लिन यहाँहरू एकदम सावधान रहनुहोला। कर्कट राशिले पनि वैशाख महिनामा ऋण लिनु त्यति उपयुक्त छैन। नसाका रोगीहरू हुनुहुन्छ, त्यसै गरी एपेन्डिक्सका बिरामी हुनुहुन्छ भने यो महिनामा सावधान हुनुपर्नेछ। प्रेम प्रसङ्गका निमित्त समय राम्रो रहेको छ भने व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका निमित्त समय मध्यम किसिमले बनेर आएको छ। दाम्पत्य जीवनमा केही तिता मिठा घटनाहरू यहाँहरूको घट्न सक्छ। अरू हिसाबले समय राम्रो रहेको छ। यदि यहाँहरू विद्या क्षेत्रमा नयाँ कुनै टेक्निकल फिल्डमा जान चाहनुहुन्छ, इन्जिनियरिङ फिल्डमा जानुहुन्छ, त्यसै गरी IT फिल्डमा जानुहुन्छ भने पनि समय राम्रो रहेको छ। विशेष गरी खाडी देशमा वा अरबी मुलुकमा बस्नेहरूका निमित्त समय राम्रो रहेको छ यो बेलामा। अरू हिसाबले समय उपयुक्त रहनेछ। कर्कट राशिका निमित्त शुभ बार रहेको छ सोमबार, शुभ नम्बर रहेको छ 2 अनि शुभ रङ रहेको छ सेतो रङ। र यहाँले यो महिना सुमधुर बनाउनका निमित्त र दुष्ग्रहहरूको दुष्प्रभाव नष्टका निमित्त भैरव भगवानको उपासनाद्वारा मन्दिरलाई यो महिनालाई सुमधुर बनाउन सक्नुहुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशिका निमित्त वैशाख महिनाको समय साह्रै उपयुक्त भएर बित्नेछ, किनकि यहाँहरूको दशौं स्थानमा मङ्गल रहेर दिग्बली यहाँलाई कुलदीपक बनाउनुहुनेछ। कुलमा यहाँको प्रगति, यहाँहरूका कारणले कुल उन्नति प्रगतितिर लाने पनि समय आएको छ भने भाग्य स्थानमा सूर्यका कारणले भाग्यले पूर्ण रूपमा साथ दिनका कारणले धेरै यहाँहरू यो महिना भाग्यशालीमा परिणत हुनेछ भने लाभ स्थानको राहु, उच्च राहुका कारणले चौतर्फी लाभहरू पनि प्राप्त हुनेछ। यसैले गर्दा आर्थिक दृष्टिकोणले यो महिना कमी कमजोरी रहने छैन। अनि जग्गा भूमिसँग सम्बन्धित कारोबारहरू गर्ने व्यक्तिहरूका निमित्त पनि समय राम्रो रहेको छ। प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, प्रशासन चलाएर बस्नु भएको छ भने पनि समय राम्रो रहेको छ। धनका विविध प्रकारका स्रोतहरू देखिनेछ। यदि यहाँहरूको कुनै ठाउँमा धन फसेको छ वा पैतृक सम्पत्तिहरूमा कुनै अप्ठ्यारो परिस्थितिहरू थिए भने पनि यो महिनाबाट हटेर जानेछ। पैतृक सम्पत्तिबाट चौतर्फी लाभ मिल्ने समय आएको छ। पराक्रम वृत्तिका कारणले मन प्रफुल्लित रहनेछ भने आमा र बुवाका सेवाका कारणले र आमाका बुवाका सुख सहयोगका कारणले पनि यहाँहरू प्रसन्न भएर बस्नुहुनेछ वैशाख महिनामा। विद्यामा उच्च प्रगति रहँदा रहँदै पनि विशेष गरी टेक्निकल फिल्डका विद्यार्थीहरूका निमित्त र व्यापार व्यवसायसँग सम्बन्धित विषयहरू बीबीए, एमबीए अनि त्यसपछि बिजनेससँग सम्बन्धित विषयहरू भयो, आइटीसँग सम्बन्धित विषयहरू पढ्ने व्यक्तिहरूका निमित्त, मेडिकल फिल्डका व्यक्तिहरूका निमित्त भने अझै उपयुक्त समय रहेको छ। शत्रु पूर्ण रूपमा नाश हुनेछन्। यहाँले यदि कुनै काम पढ्नु ओर्नु छ, त्यसै गरी कुनै ठाउँमा लगानी गर्नु छ भने यो महिनामा ऋणबाट पनि कारोबार गर्न सक्नुहुनेछ। यहाँको ऋण हन्ता योग परेको छ यो समयमा। दाम्पत्य जीवनमा केही न केही समस्या जरुर देखिनेछ। पार्टनरसिपमा केही न केही समस्या रहनेछ। राहु र शनिको डबल उपस्थितिका कारणले सातौं स्थानमा पार्टनरसिपमा उपस्थितिका कारणले दाम्पत्य जीवन त्यसै गरी पार्टनरसिपमा यो समस्या रहनेछ। यहाँहरू सावधान हुनुपर्नेछ। अन्यथा समय राम्रो रहेको छ। अरू हिसाबले प्रेम प्रसङ्गमा रहने यदि कोही भक्त दर्शकहरू हुनुहुन्छ वा प्रेम प्रसङ्गमा जान चाहनुहुन्छ भने चाहिँ वैशाख महिना त्यति उपयुक्त मान्न सकिएन। यो महिना यहाँहरूको लागि शुभ अङ्क रहेको छ 1, शुभ बार रहेको छ आइतबार अनि शुभ रङ रहेको छ रातो रङ। र यहाँहरूले ग्रहको दुष्प्रभावलाई नियन्त्रण गर्दै सुप्रभाव प्राप्ति गर्नका निमित्त यो महिनामा यहाँहरूले भगवान गणेशजीका उपासना गर्दै महिनालाई सुमधुर बनाउन सक्नुहुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ। वैशाख महिनाका निमित्त कसरी व्यतीत हुनेछ चर्चा गरौँ। लग्नेश यहाँको नीच अवस्थामा सातौँ स्थानमा रहे पनि शुक्रसँगको उच्च उपस्थितिका कारणले नीच भङ्ग राजयोगका कारणले सबैभन्दा पहिला दाम्पत्य जीवनमा सुमधुरता आउनेछ, पार्टनरसिपमा सुमधुरता आउनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका निमित्त समय उपयुक्त भएर आउनेछ। विशेष गरी पेपरका व्यापारहरू, पत्र पत्रिकाका व्यापारहरू अनि कपी कलम त्यसै गरी किताबहरूका व्यापारीहरूका निमित्त समय उपयुक्त रहेको छ भने शुक्रको उच्च उपस्थितिका कारणले लत्ता कपडाहरू भए, फुड बेभरेजसँग सम्बन्धित रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ, क्याटरिङ व्यवसायमा हुनुहुन्छ अनि त्यसै गरी फेन्सी आइटमहरूका व्यापारहरू गर्दै हुनुहुन्छ, कस्मेटिक आइटमहरूका व्यापारहरू गर्दै हुनुहुन्छ अनि हिरा जवाहर आदिका व्यापारहरू गर्दै हुनुहुन्छ, रत्नका व्यापारहरू गर्दै हुनुहुन्छ भने समय साह्रै उपयुक्त रहेको छ। आठौं स्थानमा राशिबाट आठौं स्थानमा सूर्य, उच्च सूर्यका कारणले विपरीत राजयोग खडा भएको छ। विदेश जाने, घरबाट टाढा जाने व्यक्तिहरूका निमित्त समय राम्रो रहेको छ। भाग्य स्थानको मङ्गलका कारणले गर्दा भाग्यले साथ दिनेछ, यहाँहरू आत्तिनु पर्ने छैन। खेल क्षेत्रमा हुनुहुन्छ, सैन्य प्रहरी क्षेत्रमा हुनुहुन्छ, प्रतिस्पर्धा गर्ने कुनै क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो रहेको छ। कर्म स्थानको राहुका कारणले काम फेर्ने समय पनि प्राप्त भएको छ। यहाँहरू यदि कुनै नयाँ काममा जान चाहनुहुन्छ वा नयाँ कामको खोजीमा हुनुहुन्छ भने पनि वैशाख महिनाले केही न केही हदसम्म यहाँहरूलाई साथ दिन सक्छ। अनि चर्चा गरौँ सन्तान विद्याको। सन्तान विद्याका निमित्त समय मध्यम किसिमले व्यतीत यहाँहरूको हुनेछ। सन्तानका कुनै न कुनै पीडाहरू रहनेछ भने आमा र बुवाको स्वास्थ्यका कारणले पनि यो महिना यहाँहरूलाई कता कता पीडा भने जरुर दिनेछ। विदेशमा बस्नेहरूका निमित्त समय राम्रो भयो। अरू हिसाबले समय राम्रो छ। यदि नयाँ काम सुरु गर्न चाहनुहुन्छ, कुनै नयाँ कामहरू यहाँहरूलाई प्रारम्भ गर्नु छ भने पनि वैशाख महिना यहाँले रोज्न सक्नुहुनेछ। अन्यथा अरू हिसाबले समय राम्रो रहेको छ। धन सम्पत्ति प्रशस्त मात्रामा रहेको छ। दाम्पत्य जीवनको सुमधुरताका कारणले मन प्रफुल्लित हुँदै यहाँहरूले वैशाख महिनालाई व्यतीत गर्नुहुनेछ। यो महिना अर्थात् कन्या राशि हुनेहरूका निमित्त वैशाख महिनाका निमित्त शुभ रङ रहेको छ हरियो, शुभ नम्बर रहेको छ नम्बर 5, अनि शुभ बार रहेको छ बुधबार भने यहाँहरूले ग्रहको दुष्प्रभाव नियन्त्रणका निमित्त पञ्चमुखी हनुमानलाई सिन्दुरद्वारा, राता कपडाहरूद्वारा, लड्डु आदिद्वारा पञ्चमुखी हनुमानको उपासना गर्दै महिनालाई सुमधुर बनाउन सक्नुहुनेछ। अब लागौँ तुला राशितर्फ। तुला राशिहरूका निमित्त यो समय कसरी व्यतीत हुनेछ चर्चा गरौँ। सबैभन्दा पहिला तुला राशिका स्वामी आफ्नो घरबाट छैटौँ स्थानमा जानका कारणले स्वास्थ्यमा समस्या देखिन सक्छ। विशेष गरी यहाँको चिसोसँग सम्बन्धित समस्या वा घाँटीसँग सम्बन्धित समस्या, पिसाबसँग सम्बन्धित समस्या, एलर्जीका समस्याहरू अनि बाणीमा पनि केही न केही प्रभावका समस्याहरू देखिन सक्छन्। घाँटीका समस्याहरू यहाँलाई रहन सक्छ। शत्रु वृद्धि हुनेछन्। यदि यहाँहरूले ऋणमा काम कारोबार गर्नुभएको छ भने ऋणले पनि यहाँहरूलाई यो महिना दुःख दिन सक्छ। सातौं स्थानमा उच्च सुख सूर्यका कारणले दाम्पत्य जीवनमा पूर्णतः सुख प्राप्त हुनेछ भने पार्टनरसिपमा केही न केही समस्याहरू आउन सक्छन् यहाँहरूलाई। आठौं स्थानका मङ्गलका कारणले पनि यहाँहरूलाई स्वभाव उग्रता दिन सक्छ, जुन अर्कालाई मन नपर्न सक्छ। यो महिनामा सावधान रहनुहोला। र ढाडमा बसेका राहुका कारणले ढाड दुख्ने समस्याहरू, हड्डीमा चोटपटकका योगहरू यो बनेको छ यो महिनामा। यसमा पनि यहाँहरू विशेष सावधान रहनुपर्नेछ। पराक्रमको वृद्धि हुनेछ। खेल क्षेत्रमा हुनुहुन्छ, मनोरञ्जन क्षेत्रमा हुनुहुन्छ, फिल्मी क्षेत्रमा हुनुहुन्छ, व्यापारी क्षेत्रमा हुनुहुन्छ, समय उपयुक्त रहेको छ, उपयुक्त मान्नुपर्ने हुन्छ। त्यसै गरी यो सन्तानको सुखका चर्चा गरौँ। सन्तानको सुखका हिसाबले पनि शनि र राहुका दृष्टिका कारणले सन्तानबाट त्यति सुख हुने छैन यो महिना। वा यो यिनै दुईटा ग्रहका प्रभावका कारणले यदि यहाँले सन्तानलाई विदेश पठाउनु छ भने चाहिँ समय राम्रो रहेको छ, उपयुक्त समय प्राप्त भएको छ। विद्यामा पनि मध्यम किसिमको समय आएको छ अनि व्यापार व्यवसायमा पनि समय राम्रै मान्न सकिन्छ। अरू हिसाबले यो धनका हिसाबले पनि समय राम्रै रहेको छ, ठिकै मान्नुपर्छ। फँसेका पैसाहरू यदि यहाँले उठाउनु छ भने पनि कुनै नारीहरूको सरसहयोगद्वारा, विशेष गरी माउली पक्षका नारीहरूको सरसहयोगका कारणले गर्दा यहाँले पैसा उठाउने काममा अगाडि बढ्नुहोला। अरू हिसाबले राम्रो रहेको छ यो महिना। यहाँहरूका निमित्त तुला राशि हुनेहरूका निमित्त शुभ नम्बर रहेको छ 6 नम्बर, शुभबार रहेको छ शुक्रबार अनि शुभ रङ यहाँहरूका निमित्त सेतो रङ रहनेछ भने यो महिनामा ग्रहका दुष्प्रभावहरू नियन्त्रण गर्दै आफ्नो मनवाञ्छित फल प्राप्त गर्दै समस्त आफ्नो उपयुक्त किसिमको फल प्राप्तिका निमित्त भगवान भोलेनाथका उपासनाद्वारा यो महिनालाई यहाँहरूले सुमधुर बनाउन सक्नुहुनेछ। अब लागौँ वृश्चिक राशितर्फ। आठौँ राशि वृश्चिक राशि। यहाँहरूको राशिका स्वामी आफ्नो घरबाट सातौँ स्थानमा रही पूर्ण रूपमा दृष्टि राख्नका कारणले धेरै कामहरू यहाँहरूको बन्नेछ, अधिकांश कामहरू बन्नेछ। आठौँ स्थानमा राहुका कारणले शरीरमा चोटपटकका योगहरू, रगत बग्ने समस्याहरू, त्यसै गरी दिशा पिसाबसँग सम्बन्धित समस्याहरूले यहाँलाई दुःख दिन सक्छ।
यहाँको आफ्नो राशिबाट द्वितीय स्थानमा रहेको बृहस्पतिका कारणले वाणीमा मधुरता प्राप्त गरे पनि, मधुरता आए पनि पैतृक सम्पत्तिमा मुद्दा मामिला अप्ठ्याराहरू, त्यसै गरी आफन्तहरूका कारणले अप्ठ्यारो भोग्नुपर्ने मुद्दा मामिला अवस्थाहरू खेप्नुपर्ने पनि हुन सक्छ यो महिनामा। यसमा पनि यहाँहरू तयार रहँदै सावधान रहनुहोला। पराक्रमको वृद्धि हुनेछ भने आमाका स्वास्थ्यमा केही न केही तलमाथिका समस्याहरू यो महिनामा देखिनेछ। विद्यामा उच्च सफलता छ, प्रेम प्रसङ्गमा उच्च सफलता छ, त्यसै गरी प्रेममा पनि उच्च सफलता रहेको छ। सन्तान सुख पूर्ण रूपमा प्राप्त छ। सन्तानमा पनि विशेष गरी शुक्र उच्च हुनका कारणले गर्दा छोरी सन्तानका कारणले पूर्णतः सुख प्राप्त हुनेछ। शत्रु वृद्धि भए पनि शत्रुका कारणले डराउनु पर्ने अवस्थाहरू छैनन्। शत्रुका कारणले अन्तिममा यहाँहरू शत्रुले नै सम्मान गर्न सक्ने यस्ता किसिमका पराक्रमी कामहरू गर्ने यो महिनामा यहाँहरूको समय आएको छ। भाग्यले साथ दिनेछ। कर्मस्थानमा पूर्ण रूपमा यहाँहरू सम्मानित हुनुहुनेछ। आयको वृद्धि हुनेछ भने खर्च पनि त्यही अनुसारको वृद्धि हुने यहाँहरूको रहेको छ। विशेष गरी शुक्र सूर्य ग्रह रोग स्थानमा बस्नका कारणले यहाँहरूको टाउकाका समस्याहरू, आँखा दुख्ने समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू यी आदिले यहाँहरूलाई दुःख दिन सक्छ। यसमा सावधान रहेर बसिदिनु भयो भने अन्य हिसाबले यो महिना सुखद तरिकाबाट व्यतीत हुनेछ। व्यापारी वर्गहरूका निमित्त पनि समय राम्रो रहेको छ र विदेश बस्नेहरूका निमित्त पनि समय यसलाई राम्रो उपयुक्त मान्नुपर्ने हुन्छ। यहाँहरूका निमित्त अर्थात् वैशाख महिना हुने, वैशाख महिनामा वृश्चिक राशि हुने दर्शकहरूका निमित्त शुभ नम्बर रहेको छ 9 नम्बर, शुभबार रहेको छ मङ्गलबार, शुभ रङ यहाँहरूका निमित्त रातो रङ रहनेछ र यो महिनामा यहाँहरूले गणेशजीको उपासनाद्वारा आफूलाई आफ्नो मनलाई प्रसन्न पार्दै मनोवाञ्छित फल प्राप्त गर्न सक्नुहुनेछ। अबको चर्चा धनुराशितिर लागौँ। राशिमा शनि ग्रहको यथावत रूपमा गोचर रहेको छ। केतु र बृहस्पतिका कारणले गर्दा केतु र शनिको विध्वंसक योग बनेको छ राशिमै। बृहस्पति र केतुका कारणले चाण्डाल योग पनि सिर्जना भएको छ। यसका कारणले शारीरिक पीडाहरूका अवस्थाहरू, टाउको दुख्ने समस्याहरू, नगरेको कर्मको फल पनि भोग्नुपर्ने, अर्थात् नगरेको कर्मका कारणले पनि यहाँहरूलाई बिना नखाएको विष पनि यहाँहरूलाई लाग्न सक्छ। यसले गर्दा कर्म गर्ने क्रममा, कुनै ठाउँमा जाने क्रममा, कसैसँग बोल्ने क्रममा यहाँहरू सावधान हुनुपर्नेछ। आफन्तको सहयोग सोचे अनुसारले प्राप्त यहाँहरूलाई हुँदैन यस महिनामा। यसका निमित्त पनि यहाँहरू मानसिक रूपमा तयार भएर बस्नुहोला। ऋण कदापि नलिनुहोला, ऋण लिनुहुने समय छैन। दाम्पत्य जीवनका हिसाबले मध्यम किसिमको समय रहेको छ। विशेष गरी यो महिनामा IT क्षेत्रमा काम गर्ने व्यक्तिहरूका निमित्त इन्टरनेटसँग सम्बन्धित, मोबाइलसँग सम्बन्धित, ल्यापटप कम्प्युटरका काम, पाठपूर्वहरू योसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूका निमित्त समय राम्रो रहेको छ। घर बनाउनु छ, नवनिर्माण गर्नु छ, जग्गा किन्नु छ भने पनि समय राम्रो रहेको छ। सन्तानमा को घरमा, विद्याका घरमा सूर्यको उपस्थितिका कारणले सन्तान र विद्याका सुखका कारणले मन प्रसन्न रहनेछ। यस महिनामा शत्रु पूर्ण रूपमा नष्ट भएर जानेछन्। चिसोका रोगहरूले यहाँलाई सताउन सक्छ। यसबाट पनि यहाँहरू सावधान रहनुहोला। भाग्यले पूर्ण रूपमा साथ यहाँहरूलाई दिनेछ। कर्म स्थानमा यहाँहरूले पूर्ण रूपमा सम्मान प्राप्त गर्नुहुनेछ। आयको पूर्ण रूपमा वृद्धि हुनेछ भने खर्च पनि यहाँहरूले विशेष गरी जग्गा जमिनका निमित्त, आफ्ना बाहुलीहरूका निमित्त वा आफ्नो भाग्य अभिवृद्धि गर्नका निमित्त यो महिना यहाँहरूले खर्च गर्नुहुन्छ प्रशस्त मात्रामा। यदि यहाँले पार्टनरसिपमा कुनै काम कारोबारहरू गर्नुभएको छ भने अत्यन्तै सावधान रहनुहोला, किनकि यो महिनामा पार्टनर आफ्नो गरेको सँगै लगानी गरेका पार्टनरहरूसँगको मनमुटावीका अवस्थाहरू पनि सिर्जना भएको छ। यसैले यसमा सावधान रहनुभयो भने अरू हिसाबले यो महिना उपयुक्त रहेको छ। यहाँहरूका निमित्त शुभ नम्बर रहेको छ 3, शुभ रङ धनुराशिका निमित्त पहेँलो अनि शुभबार यहाँहरूका निमित्त बिहिबार अर्थात् गुरुबार। त्यसै गरी यहाँलाई यो महिनामा सुमधुर बनाउनका निमित्त आफ्नो इष्ट देवता, आफ्नो कुल देवता, यहाँले जुन घरमा इष्ट देवताका रूपमा, कुल देवताका रूपमा जसलाई मान्नु भएको छ त्यसैलाई मान्न सक्नुहुनेछ। यदि यहाँलाई कुल देवता थाहा छैन भने, कुल देवताको हामीलाई थाहा छैन भन्नुहुन्छ भने यहाँले बङ्गलामुखीको पनि उपासना गर्न सक्नुहुनेछ भने अर्को यदि बङ्गलामुखीको मन्दिर यहाँहरूको समीपमा नजिकमा छैन भने जुन बेसारको गाँठ रहेको छ यसलाई आफ्नो साथमा राखेर पहिला कपडाहरूमा बेरेर राख्नुभयो भने पनि धेरै ग्रहहरू शान्त हुँदै जानेछन् यो धनुराशिका निमित्त। अब चर्चा मकर राशिको।
वैशाख महिनाको मकर राशिका निमित्त सबैभन्दा पहिला चर्चा गरौँ शनि ग्रहको। यहाँको राशि स्वामी शनि ग्रह आफ्नो घरबाट 12औं स्थानमा बृहस्पति र केतुसँग सम्बन्ध बनाएर रहनाले पढ्ने व्यक्तिहरूका निमित्त समय राम्रो रहेको छ। पीएचडी एमफिल गर्ने व्यक्तिहरूका निमित्त समय राम्रो रहेको छ। अन्यथा 12औं स्थानमा केतु, शनि र बृहस्पतिको उपस्थितिका कारणले विदेशमा रहने व्यक्तिहरू बिरामी पनि पर्न सक्नुहुन्छ। यहाँलाई बिरामीको समस्या पर्न सक्छ भने स्वदेशमा रहने व्यक्तिहरूका निमित्त फुपू काकाका कारणले समस्याहरू आउन सक्छन्। या त उहाँको स्वास्थ्यमा खराबी होला या उहाँहरूका कारणले यहाँहरूलाई कुनै उल्झनहरू केही कारणले कुनै विषयमा जग्गाका कुराहरू हुन सक्लान् वा अन्य कुनै घरयासी विषयहरू पनि हुन सक्लान्। यसका कारणले समस्याहरू भोग्नुपर्ने हुन सक्छ। र धन स्थानमा पनि को मालिक पनि नाश भावमा जानका कारणले पैतृक सम्पत्ति पनि यहाँहरूको यो महिनामा नाश हुन पनि सक्छ। कुनै ठाउँमा खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। पराक्रम पूर्ण रूपमा वृद्धि हुनेछ। विशेष गरी बहिनी भाइका कारणले को सुखका कारणले मन प्रसन्न हुनेछ भन्ने यहाँहरू यदि ट्राभल ट्रेकिङका व्यवसायतिर हुनुहुन्छ, त्यसै गरी विदेशसँग जोडिएका व्यापार व्यवसायतिर हुनुहुन्छ अनि लत्ता कपडा फुड बेभरेजका कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो रहेको छ। चारौँ स्थानमा आफ्नो राशिबाट चारौँ स्थानमा सूर्यका कारणले जग्गा जमिन लिनेहरूका निमित्त समय राम्रो रहेको छ। सन्तानको सुखमा केही न केही कमीका अवस्थाहरू प्राप्त हुनेछन् भने शत्रु वृद्धि भए पनि शत्रुका कारणले डराउनु पर्ने छैन। शत्रु आफै नष्ट भएर जानेछन्। यहाँले कुनै काम आँट्नुभयो ठुला ठुला भने ऋणमा पनि यहाँले काम कारोबार गर्दा हुन्छ। दाम्पत्य जीवनका हिसाबले पनि समय राम्रो रहेको छ। स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ, यहाँहरू सावधान रहनुहोला। भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने कर्म स्थानमा यहाँहरू सम्मानित हुनुहुनेछ। यहाँलाई सम्मान मिल्न सक्छ, पुरस्कारहरू प्राप्त हुन सक्छ वा कामका कुनै पद प्रतिष्ठा वृद्धि पनि हुन सक्छ। आय आर्जन पनि पूर्ण रूपमा रहेको छ। सन्तानका कारणले आय वृद्धि हुने वा पूर्वजन्मका कारणको फलका कारणले जस्तै चिट्ठाहरू पर्न सक्ने वा कुनै ठाउँमा यहाँले लगानी गर्ने नयाँ वातावरणहरू सिर्जना हुने यो अवस्थाहरू पनि यहाँहरूको आएको छ। व्यापारी वर्गहरूका निमित्त पनि समय राम्रो रहेको छ। प्रेम प्रसङ्गका हिसाबले त्यति उपयुक्त यो समय मान्न सकिँदैन, अन्यथा अरू हिसाबले समय राम्रो रहेको छ मकर राशिका निमित्त। यहाँहरूको यो महिना मकर राशिका निमित्त शुभ बार रहेको छ शनिबार, शुभ अङ्क रहेको छ 8 अनि शुभ रङ रहेको छ कालो रङ भने यहाँहरूले समस्त नवग्रहलाई शान्ति बनाउनका निमित्त दुर्गा भगवतीको उपासनाद्वारा नवग्रहका दुष्प्रभावहरूबाट यहाँहरू बच्न सक्नुहुनेछ। कुम्भ राशिका स्वामी आफ्नो घरबाट लाभ 11औं स्थानमा लाभ स्थानमा बसेर राशिमाथि नै दृष्टिपात गर्नका कारणले चौतर्फी लाभको अवस्था छ। यहाँका विद्यामा उच्च सफलताको प्राप्ति यो महिनामा हुन सक्छ। मेडिकल फिल्डमा हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, पाइलटको पढ्दै हुनुहुन्छ, समय राम्रो रहेको छ। IT फिल्डहरूमा हुनुहुन्छ, कम्प्युटर ल्यापटपका मोबाइलका सफ्टवेयरसँग सम्बन्धित हार्डवेयरसँग सम्बन्धित काम कारोबारहरू वा त्योसँग सम्बन्धित विद्यामा हुनुहुन्छ भने समय एकदमै उपयुक्त रहेको छ। वाणीमा पूर्ण रूपमा प्रभाव यहाँहरूको पर्नेछ। वाणीमा शुक्रको उच्च उपस्थितिका कारणले यहाँहरूको बोलीका कारणले धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षण गर्नका निमित्त यहाँहरू यो महिना सक्षम हुनुहुनेछ। पराक्रमको अभिवृद्धि पूर्ण रूपमा हुनेछ। यहाँले कुनै प्रतिस्पर्धामा हुनुहुन्छ भने पनि पराक्रम वृद्धिका कारणले यहाँले पूर्ण सफलता प्राप्त गर्नुहुनेछ। मङ्गलको चारौँ घरमा राशिबाट चारौँ घरको उपस्थितिका कारणले जग्गा जमिनहरू जोड्नु छ, नयाँ घरहरू बनाउनु छ, नवनिर्माणहरू गर्नुपर्ने छ भने पनि यो समयलाई अर्थात् यो महिनालाई यहाँले सदुपयोग गर्दा समय राम्रो रहेको छ। विद्याका हिसाबले पनि समय राम्रो रह्यो, तर प्रेम प्रसङ्गका हिसाबले यो महिना राम्रो मान्न सकिँदैन, किनकि प्रेमका घरमा बसेका राहुका कारणले प्रेमीले यहाँलाई शङ्का गर्ने र यहाँले प्रेमीलाई शङ्का गर्नका कारणले प्रेममा केही न केही अप्ठ्यारा अवस्थाहरू, अब्स्ट्याकलहरू यहाँहरूलाई आउन सक्छ। शत्रुका वृद्धिहरू हुनेछन्। शत्रुबाट यहाँहरू बच्नुपर्नेछ, चिसोबाट यहाँहरू बच्नुपर्नेछ। चिसोसँग सम्बन्धित फोक्सोका रोगहरू भए, त्यसै गरी घाँटीसँग सम्बन्धित रोगहरू भए, यी आदिबाट यहाँहरू बच्नुपर्नेछ। दाम्पत्य जीवनमा पूर्ण रूपमा सुख प्राप्त हुनेछ। पार्टनरसिपका व्यापारहरूमा पनि यहाँहरूलाई त्यस्तो घाटाका अवस्थाहरू छैनन्। दाम्पत्य जीवनमा अर्थात् श्रीमान वा श्रीमतीको उच्च सहयोगका कारणले यहाँहरू मन यो महिनामा प्रफुल्लित भएर रहनुहुनेछ।
भाग्यले पूर्ण रूपमा साथ दिनेछ। कर्मस्थानमा यहाँहरूको सम्मानको प्राप्ति छ भने चौतर्फी लाभका अवस्थाहरू पनि सिर्जना भएको छ। यहाँले विशेष गरी खर्च आफूभन्दा जेठा व्यक्तिहरूका निमित्त, धर्मका निमित्त, अर्काको कुनै अनाथहरूका निमित्त, असहायहरूका निमित्त यो महिनामा खर्च गर्ने समय प्राप्त भएको छ। व्यापारीहरूका निमित्त समय राम्रो रहेको छ। विशेष गरी जग्गाका व्यापारीहरू भए, लत्ता कपडाका व्यापारीहरू भए, हार्डवेयरका व्यापारीहरू भए, त्यसै गरी यो आइटीसँग सम्बन्धित व्यापार व्यवसाय, ल्यापटप मोबाइलका व्यापार व्यवसायहरूका निमित्त, लत्ता कपडाका व्यवसायहरूका निमित्त, अनि पेपर, यो कपी कलम स्टेसनरीसँग सम्बन्धित व्यापार व्यवसायहरूका निमित्त पनि समय अत्यन्तै उपयुक्त रहेको छ। कुम्भ राशिका निमित्त यहाँहरूको निमित्त यो महिना शुभ बार रहेको छ शनिबार, अनि शुभ नम्बर यहाँहरूले 8 नम्बरलाई प्रयोग गर्नुहोला भने शुभ रङका रूपमा यहाँहरूले कालोलाई रोज्न सक्नुहुनेछ र भगवान हनुमानजीको उपासनाद्वारा यो महिनालाई बिग्रेका ग्रहहरू सुधार्ने महिनाका सुधार्ने देवताका रूपमा यहाँहरूले हनुमानलाई यो महिनामा लिन सक्नुहुनेछ। अब लागौँ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशिको तर्फ। यदि यो महिनामा कुनै राशिहरूमध्येमा सर्वोत्कृष्ट र सबैभन्दा शुभ राशि रहेको छ भने त्यो मीन राशि रहेको छ यो महिनामा, किनकि यहाँहरूको राशिका स्वामी पनि केन्द्रमा बसेर हंस नामको राजयोग सिर्जना गर्नुभएको छ। बृहस्पतिले भने लग्नमा उच्च शनिका उच्च शुक्रका कारणले मालव्य नामको राजयोग सिर्जना भएको छ। यसका कारणले यो महिना यहाँहरू मालामाल हुने समय आएको छ। दाम्पत्य जीवनको पूर्ण सुख, व्यापार व्यवसायमा उच्च लाभ अनि विदेशमा पूर्ण रूपमा सम्मान, कर्मस्थानका सम्मानका कारणले यहाँहरू साह्रै प्रसन्न हुनुहुनेछ यो महिनामा। पैतृक सम्पत्तिमा कुनै डुबेका छन्, पैतृक सम्पत्तिमा कुनै अप्ठ्यारा परिस्थितिहरू थिए, पैतृक आफ्ना आफन्तका कारणले कुनै अप्ठ्याराहरू थिए भने त्यो सबै अप्ठ्यारा जति यो महिनामा हटेर जानेछ। पराक्रमको अभिवृद्धि पूर्ण रूपमा हुनेछ। दाजुभाइका सुखका कारणले यहाँहरू प्रसन्न हुनुहुनेछ भने यदि कुनै काम बिग्रेका अवस्था छन् भने पनि यहाँले भाइलाई प्रयोग गर्न सक्नुहुनेछ यो महिनामा। भाइका सहयोगका कारणले धेरै कामहरू बन्नेछन्। जग्गा जमिनमा लगानी गर्नुपर्नेछ, नयाँ घरहरू बनाउनु पर्नेछ, जग्गा किन्नुपर्नेछ भने पनि किन्दा हुन्छ। तर यो महिनामा किनेको जग्गा यहाँहरूले केही समय बिक्री चाहिँ अवश्य गर्नुपर्नेछ। स्थायी रूपमा बस्नका निमित्त किन्ने समय छैन। यहाँहरूले बिक्री व्यवसायका निमित्त किन्दा हुन्छ, प्रशस्त मात्रामा लाभ हुन्छ। टुक्रा जग्गा वा कुनै जग्गामा लगानी गर्दा हुन्छ, घर जग्गामा यहाँहरूले। विद्यामा उच्च सफलता छ, पूर्ण रूपमा यहाँहरूको विद्या प्राप्ति हुनेछ। शत्रुहरू, ऋणहरू नष्ट हुने समय आएको छ। यहाँहरूलाई शत्रुकै कारणले गर्दा लाभ हुने, शत्रुबाट डराइराख्नु परेन। माउलीको पूर्ण रूपमा सहयोग पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन, पार्टनरसिप, यसका निमित्त पनि साह्रै उपयुक्त समय आएको छ। भाग्यले पूर्ण रूपमा साथ दिएको छ। सैन्य, प्रहरी, त्यसै गरी कुनै प्रतिस्पर्धा खेल क्षेत्रहरूमा हुनुहुन्छ, प्रतिस्पर्धा गर्ने क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो रहेको छ। कर्मस्थानमा बृहस्पतिका कारणले कर्ममा उच्च सम्मान प्राप्त भए पनि केतु त्यसै समयमा रहनका कारणले यहाँहरूको कुनै ठाउँमा काम फेर्ने अवस्था वा कुनै ठाउँमा काम परिवर्तन गरेर एउटा सहरबाट अर्को ठाउँमा वा एउटा कार्यालयबाट अर्को अफिसमा अर्को कार्यालयमा जाने यो अवस्थाहरू पनि सिर्जना हुन सक्छन् यो महिनामा। लाभ चौतर्फी प्राप्त हुनेछ भन्दै भने खर्च पनि त्यही अनुसारका खर्चहरू पनि छन्। विशेष गरी यहाँले खर्चका क्रममा आफ्नो करियरहरू बनाउनका निमित्त यो महिना खर्च गर्नुहुनेछ भने आफ्ना फुपूका निमित्त, काकाहरूका निमित्त वा धार्मिक क्षेत्रका निमित्त, आफ्ना आत्मिक उन्नतिका निमित्त यो महिनामा यहाँहरूले खर्च गर्नुहुनेछ। समय राम्रो रहेको छ। यहाँहरूको यो महिनामा मीन राशि हुने भक्तहरूका निमित्त शुभ नम्बर 3, शुभ बार बिहिबार, शुभ रङ यहाँहरूको पहेँलो रङ रहेको छ भने आफ्ना कुलदेवताको उपासनाहरूद्वारा, कुलदेवताको पूजन वा कुलदेवताको सम्मानद्वारा वा त्यो छैन भने बङ्गलामुखी भगवतीका उपासनाहरूद्वारा यहाँहरूले यस महिनालाई सुमधुर बनाउन सक्नुहुनेछ। यसरी मैले मेषदेखि मीन पर्यन्तका 12वटा राशिहरू ग्रह गोचरका आधारमा प्रस्तुत गरेँ। ग्रह गोचरले जे जे भने पनि मैले जुन पछाडि इष्ट देवताहरू भने यो इष्ट देवताहरूको पूजन गर्नुभयो भने ग्रहका दुष्प्रभावहरू नष्ट हुनेछन्, यो नष्ट हुनेछ। अनि त्यसका साथमा यहाँले यो महिनालाई अझै व्यस्त, अझै मस्त बनाउनका निमित्त आफ्ना प्रिय लाग्ने इष्टदेवताहरूको उपासनाहरूद्वारा पनि यो महिनालाई सुमधुर बनाउन सक्नुहुनेछ भन्दै 2076 सालको पुनः हार्दिक मंगलमय शुभकामना यहाँहरू सबैलाई व्यक्त गर्दै यो महिनामा यो वर्षभरि स्वस्थ मस्त व्यस्त भएर बस्नुहोला। सोचेका सम्पूर्ण कामहरू यहाँहरूको बनुन्। यहाँहरूको मंगलमय यो महिना रहनेछ। यदि यहाँले वर्षभरिको राशिफल चाहिएको छ भने यही युट्युब धर्मदर्शनमा यहाँहरूले हेर्न सक्नुहुनेछ। धेरै भक्तहरूले हेरि पनि सक्नुभएको छ। र राशिफल ग्रह गोचरका कारणले गर्दा चल्छ, ती ग्रह गोचर सबै भगवानका कारणले गर्दा चल्छन्। त्यसैले यहाँहरूले ग्रहको जुन दुष्प्रभावहरू रोक्नु छ भने ईश्वरको आराधना भक्तिहरूद्वारा यहाँहरूले अगाडि बढ्न सक्नुहुनेछ। र आफ्नो कर्ममा डटेर लाग्नेहरूका निमित्त ग्रह गोचर बाध्य हुन्छन् कि शुभ कर्म दिनका निमित्त, यो पनि भनिएको छ। किनकि सबै ग्रहहरूले पनि कर्म चाहेका हुन्छन्। सबै व्यक्तिले सुमधुर कर्म गर्छ भने ग्रहका दुष्प्रभाव आफै कम्ती हुँदै जान्छन्। यदि सुनलाई पनि आगोमा जलाइयो भने अवश्यमेव त्यो सुमधुर भएर निस्किन्छ। त्यसैले यहाँहरूले पनि कर्ममा, आफ्नो नित्य कर्ममा, सत्कर्ममा डटेर लाग्नुभयो भने ग्रहको दुष्प्रभाव आफै नियन्त्रण हुनेछ। यो भन्दै यहाँहरूको सबैका निमित्त हार्दिक मंगलमय शुभकामना पुनः व्यक्त गर्दै यो राशिफल वैशाख महिनाको राशिफलबाट म बिदा लिन्छु। हस्त हरि ओम तत्सत। जय श्री कृष्ण, जय श्री राधे।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस्, नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।